हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हाम्रो घर ठुलो भाले छ एउटा, होला 5-6 किलोकै। त्यो भाले कहिले खाने खाने भन्दा भन्दा दिनै आएन, आज बल्ल दिन निस्केछ। अब त्यो भाले काटेर खाने हो आज। अब बाबाले काट्नुहुन्छ अनि हामी सबै मिलेर बनाउँछौँ। हेर्नु है कति ठुलो छ भाले।
भाले काट्यो तिर लगिदिनु पर्ने
कान्छी छोरीलाई सम्झेछ हाम्रो बाबाले, कान्छी छोरी र मासु लैदिने हो। खोइ बाबा, हाम्रो यो भाले हाम्रो घरको के अरे घडी हो। ल भाले,
घडी हो कि अब काठ भन्छ, अब के भन्नु।
अब भालेलाई पनि आरआइपी भन्नु पर्ला जस्तो छ है भाले। ल के हान्ने त नि, काट्न मन थिएन। अब तिमी बुढो हुन्छौ, तिमीलाई खाना भने तिमी छिप्पिन्छौ, खानुपर्छ है तिमीलाई।
बाल्य खोइ बाल्य
के अनि हामी त पापिस्टर हो कि नम्बर 1 है। हाम्रो बाबाले बोक्न सक्नुहुन्छ कि हुन्न? बाबा अनि कति ठुलो हो बाबा, भाग ल अहिले समात्नु।
ल
ए त ल्याउनु त, ताते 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 भाले ताते। बिचरा माया नि गर्ने, खानामा निलाउने है।
अब मैले पार्ने मलाई नै काठ भन्ने। भाले गिरिराज 2 वर्ष भयो,
2 वर्षको हो र? 2 वर्ष भयो? ए त्यही भएर पो यसको नखुन हेर्नुहोस् त, हेरियोले चिन्छ कति वर्ष भयो भने यो।
7 केजी जस्तो छ। 7 केजी अब भाले यसो आज भैँको साथमा खाले।
अब यो येल्लो रोज नि फुल्यो, अब यसको आयो 2 दिन हो, फेरि गइहाल्छ कि। त्यही नराम्रो छ कि यसको पाट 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 जे भए पनि। बाबा भाले काट्न जानुभयो, पानी तताउन जान्छु। हेर्नु न साथीहरू, यहाँ मेरो बाहिर रेड रोज पनि फुलेको छ, यहाँ पनि फुलेछ। यो भाले काटे पनि अर्को छ अलार्म फेरि त्यहाँ। कति धेरै छ कि भालेहरू त। लोकल, त्यो चाहिँ गिरिराज हो, त्यो खोरहरूमा पनि छ लोकलहरू। जब यस्तो भिडियो खिच्न लाउँछु भन्छु भालेहरू पोथीहरू कराएर कराएर। हेर्नु न साथीहरू, यो सानो गमलामा झन् कति राम्रो रोज फुलेको छ। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्स्यो होला नभन मायाले, सम्झना छ टाढा गए नि।
हिजो कसो भन्छ
ल जा, राम्रै भयो अरे। ल अहिले भालेले मृत्युदण्ड पायो। कति लामो पुच्छर हो मयुरको जस्तो। आइज यता भालु। ल मृत्युदण्ड पाउनु भएको छ भालेले अहिले। अब तातो पानी हालिदिउँ। अब म भाले भुताल्छु अनि देखाउँछु ल।
हावाले यहाँको फुलको पात यो सबै हो कसरी घर पछाडि फुलहरू।
ल साथीहरू, अहिले मैले भुत्ला फालेको, कुखुराको भालेको यस्तो बनाएँ, अझै फाल्दैछु।
तेल हाल्न पाए पो हाल्नु पनि सजिलो हुन्छ।
तपाईँहरूलाई म भूत देखाउँछु है, भूत। ए
हामी तेलै नहाली सल्काएर खायो के अरे, त्यो सल्कायो के अरे, त्यत्रो तिमीहरूले कसरी गर्छ र हो, तिमीहरूले कसरी सल्कायो
यसरी मेहेन्दी कसैले लाउँछ साथीहरू, हेर्नु त। ए अर्कालाई लगाइदिए लगाइदिए, जामाले कति राम्रोसँग लगाइदियो मेहेन्दी।
फेरि आफै हेर त्यस्तो गरेपछि के लगाइदियो भन्ने हो कुन
अबदेखि लगाइदिने होइन हाम्रो बाला त भूत। यता हेर्नु त भूत।
लाम्दा लाम्दै फेरि के जस्तो सबै कपै भुरिन गरे फेरि मैलो गर्नु पऱ्यो।
रोयल पहिले बज्यूले लाउँदै। यस्तो डरलाग्दो नि हुन मन लाउने।
मलाई त कपाल टी सर्टै भोलि यसो गरेको गरेको घोटेको घोटेको टी सर्ट भुँडी नलाम्ने
सबैले देखोस् न तपाईँको असली रूप कस्तो हुन्छ भनेर।
ए त खोइ हेऱ्यो
यस्तो डरलाग्दो नि
साले त खै।
ए अब
भालेको स्वर्गवास भएको
हाम्रो बाजे बिस्तारै बिस्तारै वाक गराए, कोटमा फुलसुल हालेर स्टाइल पार्छ कि हाम्रो बाजेले नि धेरै।
ठुलो काटिदियो। काटिदियो बाजेले झोल खाओस् रे। अब ठुलो भालेको झोल खाएर सन्चो हुन्छ कि भनेर। सन्चो हुन्छ कि उफ्रिन्छ पनि।
धो यसमै उ गर मासु।
ल साथीहरू, अहिले चाहिँ यहाँ बाहिर आगो फुकेर पोल्न लागेको कुखुराको भाले। कुखुराको भाले हजुर काँसी जान थाले पोथीको गन्थना। चाहिँदैन। साथीहरू, यो जुत्ता फाल्नु पर्यो अब, यसरी आउँछ हेर्नु न जुत्ता है। म त आफै क्यामराम्यान, आफै यो कुखुरा बनाउने मान्छे। बाबा आमा नि बिजी छ, त्यही भएर यति गरिदिउँ भनेको के अरे। आथा आगोले नि पोल्यो मलाई। कति ठुलो कति साह्रो भाले। ल फोरफार गर्न लाग्यो पोस्टमार्टम। ल साथीहरू, एक गमला हामीले पकाउन हाल्नुभयो सानो गमलाको। यो चाहिँ नि मेरो बहिनीलाई हो, मेरो साँप्रो, मेरो मेनुकालाई। यो चाहिँ हामीले अलिअलि गरेर खाने। काटिसक्यो मासु। आजको प्रमुख अतिथिले खाँदै हुनुहुन्छ। हाम्रो बाबालाई झोल मन पर्दैन, आज त मन चपक चपक गर्दै खान्छ। ग्रेभी खाने मान्छे हाम्रो फेरि पातलो झोल मनपर्छ, हाम्रो बाबालाई झोल मन पर्दैन।
फ्लाइट ढिलो ढिलो भयो।
हाम्रो कुखुराको मासुको झोल त्यो भाले बुढो भएर कुकरमा झोल लगाइदिएको के। अब एकछिनमा हामीले नि खाने हो। बाबाले खानुभयो, बाबा मिटिङमा जाने रे खाएर। हाम्रो बाजे नुहाइ धुवाइ गरेर ढेँडो खान लाउनु भयो। चम्चा दिन्छु है मासु निकाल्ने, चम्चा पर्छ?
धेरै त छैन।
मासु तपाईँले खान्न भनेर हालिदिएकै छैन, यी कलेजोहरू मात्रै छ, तपाईँले खाँदै खान्न।
मात्रै हाल्दैछ आलु।
ल बाजेले मासै खानुहुन्न, यही नै खानु। चटनी चाहिँ चाहिन्छ, चटनी पिनेन त। यो लप्सीको हालिदिउँ? लप्सी छैन, चटनी पिनेन,
यहाँ ढिलो भयो।
ढिलो भयो बाबालाई, ढिलो भयो अनि चटनी पिने भनेर टमाटर त झिकेको पिनिएन। ल साथीहरू, ढेँडो खान लाग्यो है, हामीले खायौँ है ढेँडो, लोकल कुखुराको ए लोकल गिरिराजको सुपसँग। बाबा खाएर पनि जानुभयो, आमा र बज्यै उता बसेर खानुभयो, म र बाजे यता। सिमी र आलुको सब्जी,
ढिँडो खाएर गयो, भात खाएर गयो बाजा। ढिँडो बनाउनु त ढिँडो खाने भयो भने त।
मासु हालिदिउँ? मासु
कलेजा अर्को पनि छ होला कि कोद्दा पामा।
ठाको तातो भयो।
झोल खायो भने सुरु।
झोल पनि पिउनु यसरी, मैले झैँ पिउनु त यसरी
पिरो नहालेको झोल त खानु हुँदैन।
पिरो होइन। लौसीको चटनी।
पट्टिको आमा छोरो भात खान गयो, दुई पिस झोल हालेर दिनु भने दिँदैछ मासु। राम्रो लाग्छ भोलि पट्टिको आमा त। हिजो ल्याएको कलर गर्दैन म साथहरू। टिफिन निकाल्छ नानीहरू सानो दुई पिस हाल्ने। यहीँ खाऊ भनेर एउटा लगाएको।
कति हालिदिउँ बाजु भात?
अलिकति त भयो थोरै।
यति
के हो?
त्यो सुप सबै खानु है।
भयो भयो।
पट्टिको आमाहरूलाई
भयो, भयो, मैले त धेरै हुन्छ कि तिमीले खाइदिउँ भनेर हो।
भयो भयो, नहाल नहाल हाल।
म एउटा टिफिन त माथि घरेर लग्दै
ए माथि छ, माथि घर छ क्या उहाँले टिफिन त। मैले अस्ति देखेको थिएँ, ल्याउँछु भन्थेँ, फेरि बिर्सेछु। बज्यू घर के
दुईटा पिस हालिदिनु पऱ्यो आमा छोरा खालि थियो बारे खोइ पछि
जेठा बुढो पकाएको आज?
यतिमा जुरो छ आमा, मासु त हालिदिएको छ होइन।
पानी झोल सब खानु।
दिएको एउटा डिब्बै, डिब्बै दिएको कि मैले आसिले डिब्बै दिएको अलिक सानो डिब्बै दिएको आसिले। खै खै बोलाउला, अलिकति यता फर्केर जाऊ है, रङ लाग्दैछ कि।
खुट्टा, म खुट्टा मनपर्छ।
बाहिर खाऊ तिमीले, बाहिर खाले।
म फेरि सुप थपेर आउँछु।
माथि खुला दिएछ, बोला नि सुन्दैन। खोइ बा बाख्रै आएको। ए मासुहरू ल्याउँछु, मासु चारको निकालेर मासु नरहेछ त। त्यति भयो भयो नि, भएछ नि त। मोबाइल
अह
हालिरहनु छस् के?
यो झोल पिउनु क्या, तनक तनक
झोल खाने के
तामा ताम छ त्यो झोलले।
कटु दाँत लागेको छ कि भनेर कटु कटु परेर पालो लाग्छ अनि बाउमा चाहिँ झोल लाग्यो भने अर्को गर्नु पर्छ।
खाना
फेरि ढिलो ल्याइदिएछ। फेरि पानी हाल्नु नि।
ल साथीहरू, अब खाइसकेँ, अहिले भेटौँ है।
ल साथीहरू, अहिले म दराजको कपडा मिलाउन लाएँ। यहाँ कपडाहरू यो लथालिङ्ग होइन त, अब यो कपडाहरू मिलाउँछु, मिलाएपछि देखाउँछु ल। म पनि यहाँ छु। ल साथीहरू, कपडा पनि मिलाइ भइयो। ल साथीहरू, अहिले यहाँ सर्प आयो अरे भाइको घरमा, अनि हामी सर्पको मास्टरहरू हेर्न हिँडेको। हाम्रो बाबाले त मार्न नि मारिदिन्छ भाइ, यहाँ
सर्प मार्न हुन्न,
मार्नुहुन्न। तपाईँ सर्पवर्ग हो त, अन्त मार्नै हुन्न।
सर्प मानेर भगाउन सक्छ। म मेरो सर्पवर्ग हो, त्यो मान्नु
मेरो मिजु हो। अब यो कस्तो बाबा, एकछिन नजानु नै।
क्या यो बाबुले बनाउन दिने।
आमा कति सानो नक्कली जस्तै है आजी।
यो त मार्नुपर्छ।
ओए
घाँस
सिसामा हालेर राखौँ जस्तो है, कति राम्रो कलर क्या।
उजल्दी सिजर जम्मा त कि
पालम बाबा एउटा हो कि अझै बच्चाहरू धेरै होला?
एउटा मात्रै मगाइन्छ पछि।
यो त बच्चै हो नि।
होइन कि यसको ग्रुप पनि होला है भनेको कि अरू नि। ए म त उता पनि देखाएको छु। म त समातिदिन्थेँ, म त मनपर्छ भाइ सर्प।
यो जालो हो क्या, यो चुकाला त चुम त सितम हो, यसको त पाउँदैन।
बिच बिच चाहिँ होइन कि कस्तो सजाए झैँ टक्क बसिराखेको है आज, हेर्नु न चचर बच
यसको यिनीहरूको राति आँखा देख्छ, दिनमा आँखा देख्दैन क्या।
हरियौली हो र अर्को आँधोले होइन,
आँधो र नि आँधो र यो एउटै हो, आँधोको उसो हुन्छ, यो
आँखा देखेको छैन होस्। हाम्रो बाबाले यसरी बेल्चामा उठाएर अब थ्रोइङ गर्न लाउनु भयो ल।
कता कता कता
ओचर खोइ खोइ ओचर एउटा छेनाले थेमिरी खिच्दैछ कि ओचर ओचर बाल्नु थियो कि
अर्को
अहिले फरक्क फर्केर आउला अनि आजी।
आफर गरी
अब
कता
साँच्चै आँखा नदेख्दो रहेछ क्या।
उता फालिदिन्छु है।
एकदम
अँ
मार्दैन, मार्दै के बाजे
न ल मार्नु ल
अरे मार्दैन भन्ने नि। यता हिँड्ने बाजा बच्चाहरूको आइज आइज।
ल है।
त्यहाँ फालेर यहाँ आउन सक्दैन र बाबा। ओ झाडीमा अल्झियो। हेर्नुभयो साथीहरू, त्यो त झाडीमा गएर अल्झाइदियो बाबाले। के को आत्महत्या गरिदिएको बाबा यसरी? झन् तपाईँले झन् आत्महत्या गरिदियो।
यो आन्दा फुटेर होला के?
हेलो साथीहरू, ल आजको दिन पनि यस्तै थियो। भाले काटेर खायौँ, घरमै यताउता गरेर बसेँ आज। सर्प पनि देख्नुभयो हजुरहरूले है। ल यही हो आजको लागि, बाई बाई। फेरि अर्को च्यानलमा भेटौँला, च्यानलमा कि भिडियोमा, अर्को भिडियोमा भेटौँला। Bye bye.